नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका मार्गहरूलाई तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकहरू, म यहाँहरूलाई आज ज्योतिष शास्त्र अन्तर्गत रत्नशास्त्रको विषयवस्तु लिएर म उपस्थित भएको छु। रत्न के हो, रत्न कसरी धारणा गर्नुपर्ने हुन्छ, रत्न कति प्रकारका हुन्छन्, के रत्नले तपाईँ हाम्रो भाग्यलाई चम्काउँदछ, के रत्नले तपाईँ हामीलाई काम, कमाई र उन्नतिको वातावरण र परिस्थितिहरूलाई सहज बनाउँदछ, अर्थात् गर्न खोजेको विधा र विषयवस्तुहरूमा भने तपाईँ हामीलाई राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू रत्नले दिन सक्छन्। यो विषयवस्तुहरू लिएर म यहाँहरू समक्ष तत्त्व पस्किन गइराखेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ वनस्पति विज्ञान अन्तर्गत जसलाई हामीले वनस्पतिहरूबाट दिने ऊर्जा शक्तिको क्रम, भौतिक विज्ञान अन्तर्गत भौतिक विज्ञानले दिने ऊर्जा शक्तिको क्रम, रासायनिक विज्ञान अनुसार रसायन शास्त्रले दिने ऊर्जा शक्तिको क्रम, ती पक्ष त परिस्थितिहरू पनि फरक फरक रहन्छन्। ज्योतिष शास्त्रमा पनि भूगोल अनुसार थोरै फरक प्रकृतिहरू पनि तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। ज्योतिष शास्त्र अनुसार ज्योतिषका विधाहरू अनि ज्योतिष शास्त्र अन्तर्गत वास्तुका विधाहरू, ग्रह गोचर शान्ति समृद्धिका विषयवस्तु र परिस्थितिका वातावरणहरू अनि काम कमाई र उन्नतिका मार्गहरूलाई न्यूनीकरण गरेर अगाडि बढाउने वातावरण र परिस्थितिहरू अनि साथसाथै दर्शकहरू, ग्रहहरूबाट जति पनि तपाईँ आफूमाथि भएका नकारात्मक ऊर्जा शक्तिहरूलाई सकारात्मक ऊर्जा शक्तिमा परिणत गर्ने विभिन्न विधा र विभिन्न विषयवस्तुहरू रहेका छन्। कतिपय शान्ति स्वस्तिका क्रमहरू, कतिपय आदरणीय दर्शकहरू रत्नशास्त्र अन्तर्गत रत्नधारणा गरेर, कतिपय तन्त्र विधिहरूद्वारा साधना र आराधना गरेर, कतिपय प्राणायाम योग आदि गरेर ग्रहहरूबाट पाउने ऊर्जनशील शक्ति तपाईँ आफूले प्राप्त गर्न सक्नुहुनेछ। त्यो जस्तै विधा र विषयवस्तुहरूमा जसलाई हामीले रत्नशास्त्र भनेर भन्दछौँ, यो शास्त्र विशुद्ध विज्ञानपरक शास्त्रको रूपमा रहेको छ, विशुद्ध धर्मपरायण शास्त्रको रूपमा रहेको छ। विशुद्ध जुनसुकै पथ पन्थमा लागे तापनि रत्न रत्न नै रहन्छ दर्शकवृन्द, जसलाई हामीले हिरा, मोती, पुष्पराज, माणिक्य, गोमेद, वैदुर्यमणि, नीलम अनि मुङ्गा, मोती, पन्ना, यस्ता यस्ता विषयवस्तुहरूको नौवटा ग्रहका आफ्ना उपचारका क्रमका पक्ष र परिस्थितिहरू भने रहने गर्दछन्। तसर्थ आदरणीय दर्शकहरू, यो विधा, यो विषयवस्तु र अनि त्यति मात्र नभएर तपाईँ हामीले गर्ने कामको, तपाईँ हामीले गर्ने कमाइको, तपाईँ हामीले गर्ने उन्नतिको र तपाईँ हामीले गर्ने विधा र विषयवस्तुहरूका बारेमा फर्दर अगाडि बढ्दा दर्शकहरू, तपाईँ हामीले अवश्य पनि सकारात्मक ऊर्जनशील शक्ति प्राप्त गर्ने गर्दछौँ। त्यो नै ग्रह गोचरको क्रमको पक्ष र त्यो नै ग्रहको परिस्थिति र वातावरणको रहन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले रत्नमा जस्तै उद्बोध गरे जस्तै राशि रत्नका क्रमहरू भनेको 12वटा राशिका 12वटा रत्नहरू, 9वटा ग्रहका 9वटा रत्नहरू अनि अहिलेको समयमा उपरत्नहरू पनि धेरै आइसकेका छन् दर्शकवृन्द। ती उपरत्नहरूले पनि केही काम गर्ने त गर्छन्, तर ग्रह गोचर अनुसार ग्रहकै आफ्ना रत्न जत्तिकै त्यति उत्कृष्टता, त्यति सहजता, त्यति सरलता, त्यति सफलताका क्रम पक्ष परिस्थितिहरू भने नहुन सक्दछन् दर्शकवृन्द। ती परिपक्वताको क्रम र पक्षहरू अलि नदेखिएको हो कि कतै ग्रह गोचरहरूबाट भने ऊर्जनशील शक्ति बन्न नसकेको पो हो कि कतै कतै आदरणीय दर्शकहरू रत्नहरू धारणा गर्दा भाग्यलाई चम्काउनुको बजाय भाग्यबाट कतै अलि पीडाका पक्ष परिस्थितिहरू पो भएको हो कि, अर्थात् गर्न खोजेका विषयवस्तुहरूबाट भने दुविधा र केही अलि मुस्किलको अवस्था परिस्थितिहरू पो बन्न गएको हो कि, त्यो भने तपाईँ हामीले बुझ्नुपर्ने नितान्त आवश्यकता रहन्छ। जस्तै यहाँहरूलाई सर्वविदित छ, ग्रह गोचर अनुसार रत्न जहाँ उपाय हामीले गर्दछौँ त्यो उपाय अन्तर्गत दर्शकहरू कहीँ त्यो उपाय यदि लाग्न सकेन, ग्रहले तपाईँ हामीलाई सतकर्मतर्फ अभिप्रेरित गर्दा गर्दै पनि त्यो कर्म अनुसारको तपाईँ हामीले प्राप्त गर्न सकेनौँ यदि भने सजिलो बनाउने काम रत्नले गर्दछ। अर्थात् जसलाई अङ्ग्रेजीमा स्टोन भनिन्छ, नेपालीमा पत्थर भन्ने प्रचलन पनि रहेको छ। त्यो पनि दर्शकवृन्द जस्तै कतिपय धातुमा धारणा गर्नुपर्ने हुन्छ, कतिपय फलामहरू आदिमा, कतिपय चाँदी अर्थात् सुन, विभिन्न धातुहरूमा धातु रत्नले लिएको अवस्था रहेको छ। ग्रह गोचर अन्तर्गत ग्रहका आफआफ्ना धातुहरू रहेका छन्, आफआफ्ना रत्नहरू रहेका छन् र आफआफ्नो लगाउने बार पनि रहेको छ र आफआफ्नो लगाउने समय पनि रहेको छ। मानौँ तपाईँ आफूले अहिले मोती लगाउँदै हुनुहुन्छ भने सकेसम्म पूर्णिमाको दिन भएन सोमबार या शुक्रबारको दिन, त्यो पनि सन्ध्याकालीन समयमा चन्द्रमाको आगमन सँगसँगै यदि तपाईँ आफूले मोती धारणा गर्नुभयो भने त्यसले दिने ऊर्जा शक्ति वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर प्राप्त गर्न सक्नुहुनेछ। यदि मुहूर्त बिनाको कार्य गऱ्यौँ भने त्यो मुहूर्तले दिने एकदमै ऊर्जनशील समय जुन रहन्छ त्यो समय ढल्किसकेपछि तपाईँ हामीले लगाएको औचित्यता, तपाईँ हामीले लगाएको कुनै पनि कार्यमा सफलता भने प्राप्त नहुन सक्दछ। त्यो सफलता प्राप्त गर्नको लागि दर्शकवृन्द वैदिक विधिबाट प्राण प्रतिष्ठा गरिएको अनि शुभ मुहूर्तमा यदि रत्न धारणा गरियो भने पक्कै पनि ग्रह गोचर अनुसार राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो समृद्धि र प्रगतिहरू प्राप्त हुने भने अवश्य पनि हुन्छ। अन्यथा दर्शकहरू जसले पनि लगाउन सक्दछ, जसले पनि लिन सक्छ, जसले पनि दिन सक्दछ, जसले पनि बुझ्न सक्दछ, जसले पनि बुझाउन सक्दछ, जसले पनि मनन गर्न सक्ने हुन्छ, अनि त्यति मात्र नभएर जसले पनि विचार गर्न सक्ने अवस्थाहरू रहन्छ, त्यो विचारणीय पक्ष अनि काम कमाई र उन्नतिको वातावरण र परिस्थितिको पक्ष, आफन्त पारिवारिक जनहरूको पक्ष हो। दर्शकहरू, यहीँबाट नै तपाईँ हामीलाई पीडाका परिस्थितिहरू आउने गर्दछन्। तपाईँ हामीलाई त्यहीँबाट नै दुविधाका पक्ष र परिस्थितिहरू प्राप्त हुनेछन्। त्यहीँबाट नै तपाईँ हामीलाई नकारात्मक ऊर्जनशील शक्तिहरूको आगमन हुने गर्दछ। हो, त्यो नै सकारात्मक ऊर्जनशील शक्ति ल्याउनकै लागि ग्रहको क्रमको पक्षहरूबाट रत्न उपायको क्रममा मानिन्छ। रत्न एक चिकित्सा पनि रहेको छ। रत्न विज्ञान परापूर्वकालमा अर्थात् सत्ययुग परम्परामा रत्नलाई चूर्णको रूपमा लिइने, अर्थात् रत्नलाई दर्शकवृन्द जुन कि पान गर्नको कारणले, अर्थात् रत्नलाई धारणा गर्नको कारणले गर्दा, अर्थात् रत्नमा शयन गर्नको कारणले गर्दा, रत्न अर्थात् आफ्नो पर्णकुटीमा राख्नको कारणले गर्दा या रत्नलाई साथ साथमा लिएर हिँड्दाखेरिको अवस्थामा पनि यो चिकित्साकै रूपमा रहेको छ। अहिलेको आधुनिक विज्ञानमा विज्ञानले देखाएको दबाई औषधिहरू नहुँदाखेरिको अवस्थामा भने दर्शकवृन्द घरेलु उपायहरू भनेका यिनैहरू थिए। ती घरेलु उपायद्वारा रत्नले मानवलाई हरमेसा रोगव्याधहरूबाट टाढा राख्ने गर्दथ्यो। आज त्यो परम्परा र त्यो विधिहरू भने धेरै हटेको छ। हुन त आयुर्वेद अन्तर्गत जुन कि आयुर्वेदिक कर्महरूद्वारा सम्पूर्ण उपचारका क्रमहरू त भइराखेकै छन्, जुन कि आयुर्वेद जसले हामीलाई उपचार र रोगहरूबाट बच्ने उपायहरू सिकाउने गर्दछ, त्यस्तो वेद जहाँ वास्तुशास्त्र सम्मत अन्तर्गत स्थापत्य वेद, जहाँ दर्शकवृन्द उपासनाका क्रम र पक्षकालाई यजुर्वेद, गायन सङ्गीत साधनाहरूको क्रमको पक्षलाई सामवेद, कुनै पनि खरखजाना या हात हतियारहरूको लागि अथर्ववेदको निर्माण भएको अवस्था मानिन्छ र तिनी निर्माण भएका वेदहरूद्वारा नै सम्पूर्ण आधुनिक परम्परा अनुसार, आधुनिक विषयवस्तु अनुसार सारा निर्माण भएको अवस्थाहरू रहेको छ। त्यही अन्तर्गत वेदको पाँचौँ अङ्गको रूपमा रहने ज्योतिषशास्त्र नेत्रको रूपमा वेदको मानिएको छ, जहाँ आँखा बिना यो संसार अधुरो रहन्छ। दर्शकवृन्द, यो संसार संसार लायक नहुन सक्दछ। यो संसारलाई तपाईँ हामीले यो नेत्रले यदि देख्न सकेनौँ भने सारा अन्धकार अन्धमुष्टि नै रहन्छ। कसैको बिना सहारा तपाईँ हामी चल्न सक्दैनौँ, बिना सहारा कुनै पनि काम कुनै पनि कमाइ गर्न सक्दैनौँ दर्शकवृन्द। त्यस्तै ग्रहको क्रम र ग्रहको परिस्थितिहरूले पनि सहारा रत्नलाई लिने भएको हुनाले रत्नशास्त्र त्यस्तो शास्त्र हो जहाँ यदि तपाईँ आफूले माणिक्य धारणा गर्नुभयो, सूर्यको प्रिय रत्नको रूपमा पनि मानिन्छ, प्रिय धातुको रूपमा सूर्यलाई हरमेसा आदरणीय दर्शकहरू तामा नै मनपर्ने गर्छ। बिना तामा रुबी धारणा गर्न, अर्थात् रुबी बिनाको तामा, तामा बिनाको रुबी एक आपसमा परिपूरकताको क्रम र परिपूरकताको ग्रहको पक्ष र परिस्थितिहरू भने रहन्छन्। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणहरूलाई मनन गर्दा र चिन्तन गर्दा बुझ्दा त्यति मात्र नभएर पारिवारिक अरू विधा र विषयवस्तुहरूमा अगाडि बढ्दै जाँदाखेरिको परिस्थिति र वातावरणहरूबाट भने सहजता बनेर जान्छ, सरलता बनेर जान्छ, सफलता पनि बनेर जान्छ। र तसर्थ हामीले रत्न बिना नहेराइकन, रत्न बिना नबुझिकन, बिना नजचाइकन, चिन्तन नगरिकन, मनन नगरिकन यदि धारणा गऱ्यौँ भने त्यसबाट दिने ऊर्जा शक्तिहरू भने प्राप्त हुँदैन दर्शकवृन्द। त्यसले नकारात्मक ऊर्जा शक्तिहरू मात्रै प्रदान गर्ने गर्छ, जसले नकारात्मक ऊर्जा शक्तिहरूद्वारा पीडा, नकारात्मक ऊर्जा शक्तिहरूबाट बढी दुविधा, त्यति मात्र नभएर काम कमाइ र उन्नतिहरूमा अत्यन्तै प्रब्लम र दुविधा र अनि गर्न खोजेका विषयवस्तुहरूबाट भने अडचनका अवस्था परिस्थितिहरू भने बार बार रहन सक्दछ। तसर्थ त्यो बार बार नरहोस् भन्नको लागि, अर्थात् गर्न खोजेको काम कमाइ र उन्नतिहरूबाट भने सहज र सफल भएर जानको लागि, अर्थात् आफन्त पारिवारिक जनहरूबाट भने शान्ति प्राप्त गर्नको लागि, उन्नति प्रगति प्राप्त हुनको लागि, अनि चिताएका विषयहरूबाट भने सहज र पारिवारिक उन्नति प्रगतिहरूमा सक्सेस हुनको लागि, गर्न खोजेका विषयहरूबाट भने हरमेसा शान्ति समृद्धि प्राप्त हुनको लागि दर्शक हामीले रत्नको सहारा भने लिनै पर्ने हुन्छ। त्यो रत्न यदि तपाईँ आफूले अहिले पुष्पराज लाउँदै हुनुहुन्छ भने प्रातः समय अरुणोदय सँगसँगै चोरी अमलामा पञ्चधातु या सुनमा धारणा गर्न सक्नुहुनेछ। सुनको पनि पूर्ण क्यारेट भने राम्रो मान्दैन, केही कम तोलाहरू यदि भएको अर्थात् कम रत्ती भएको अर्थात् कम क्यारेट भएको त्यस्तालाई यदि तपाईँ आफूले लाउनुभयो भने बडा उपयोगी मानिन्छ। सूर्यले आफ्नो धातु हरमेसा तामालाई मन पराउँदछन् भने चाँदीले हरमेसा आफ्नो मन पराउने भनेको चन्द्रमालाई नै हो। चन्द्रमाले चाँदी, चन्द्रमाले मोती, ग्रह गोचर अनुसार यसरी रहने भएको कारणले गर्दाखेरि आदरणीय दर्शकहरू, तपाईँ हामीले रत्न त धारणा गर्दछौँ, तर रत्न धारणा गर्दाखेरि धातुको पनि ठुलो ख्याल गर्नुपर्छ। बिना धातु ख्याल गरी यदि धारणा गऱ्यौँ, भनौँ न आइतबार लाउनु पर्ने विषयवस्तुहरूलाई बिहिबार लगायौँ भने त्यसबाट पाउने फल, त्यसबाट पाउने ऊर्जनशील शक्तिहरू अवश्य पनि प्राप्त हुँदैन। दर्शकहरू, तपाईँ हामीले रत्नलाई धारणा गर्दा यदि निलम लाउँदै हुनुहुन्छ सन्ध्याकालीन समयमा चाँदी या 18 क्यारेटको सुनमा तपाईँ आफूले धारणा गर्न सक्नुहुनेछ। यदि तपाईँ आफूले फलाममा पनि निर्माण गर्नुभयो भने पनि राम्रो हुनेछ, जसले निलमको then नकारात्मक ऊर्जा शक्तिलाई कटाउनु, सकारात्मक ऊर्जनशील शक्तिलाई आगमन ल्याउनु, घर परिवार पति पत्नीमा सामञ्जस्यता कायमहरू हुनु, माया प्रेम र सद्भावहरू बढ्नु र स्वास्थ्यहरूलाई टाढा गराउनु, त्यो निलम रत्नको कार्यहरू रहन्छ। हो दर्शकवृन्द, रत्नहरू पनि कतिपय सक्कली हुँदा कतिपय नक्कली हुँदा पनि झुकिने अवस्था परिस्थितिहरू पनि रहन्छन्। सक्कली हुँदाहुँदै पनि तपाईँ हामीले नचिनेको अवस्थाहरू रहन्छ भने नक्कली हुँदाहुँदै पनि यहाँ हामीले नचिनेको अवश्य पनि हुन्छ। दर्शकवृन्द, सबैजना कुनै पनि विधामा पुक्त पक्ष हुन सम्भाव्यता भने न्यून रहन्छ। दर्शकवृन्द, कोही केही विधामा पुक्त पक्ष होला, कोही कुनै विधामा पुक्त पक्ष होला, आफ्नो विधाहरू फरक फरक रहन्छन् दर्शकवृन्द। तसर्थ एक आपसमा परिपूरक मानव जीवन रहेको कारणले गर्दा एकै ठाउँमा हर चिजहरूको प्राप्त हुनु, हर जलतर थलचरदेखि लिएर कृषि चौपायाहरूसम्मका सम्पूर्णहरू साथ हुनु, सफलता मिलेर जानु, त्यो नै सबभन्दा ठुलो उपलब्धिको क्रम, त्यो नै सबभन्दा ठुलो काम कमाइको क्रम, त्यो नै सबभन्दा ठुलो आर्थिक उन्नति प्रगतिको क्रम र गर्न खोजेका विधाहरूबाट भने राम्रो साथ, राम्रो सफलता प्राप्त हुने खालको विधाको रूपमा मानिन्छ दर्शकहरू। तसर्थ राशि रत्न भन्नु नै मेषदेखि मीन पर्यन्तसम्मका मेष र वृश्चिकको मुङ्गाको राशि रत्नको रूपमा मानिन्छ। यदि तपाईँ आफू मेष राशि र वृश्चिक राशि हुनुहुन्छ भने तपाईँले मुङ्गा धारणा गर्न सक्नुहुनेछ। र अनि त्यसै गरी दर्शकहरू, यदि तपाईँ वृष र तुला हुनुहुन्छ भने तपाईँले राशि रत्न हिरा जो जस्तो पाउनुहुन्छ धारणा गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो कन्या र मिथुन राशि छ भने तपाईँ आफूले पन्ना धारणा गर्न सक्नुहुनेछ। जो व्यक्ति आफ्नो राशि रत्नलाई धारणा गर्न खोज्दछ भने मिथुन र कन्याको स्वामी बुध, बुधको हरियो पन्नाको रूपमा पनि मानिन्छ। र राशि रत्नकै ग्रहको क्रमको पक्षमा कर्कट यदि राशि कोही हुनुहुन्छ भने मोती धारणा गर्दाखेरि धेरै उपयोगी र सबल पक्षहरू रहन्छ। र त्यसै गरी सिंह राशिको स्वामी सूर्यदेव, जसलाई हामीले सूर्य ग्रहको रूपमा पनि मान्दछौँ, सौर्यमण्डलको अधिपति र अनि साथसाथै सारा विश्व ब्रह्माण्डमा त व्याप्त रहँदै रहँदाको पक्षमा भने पनि ग्रहको पक्षमा प्रथमतः सूर्य ग्रहकै दोष, सूर्य ग्रहकै क्रम र पक्षहरू भने रहने गर्दछ। र दर्शकहरू, यसै गरी जस्तै अब चन्द्रमा शीतल प्रतिताको ग्रहको रूपमा पनि मानिन्छ। चन्द्रमा कर्कट राशिको क्रमको रूपमा रहने भएको हुनाले हरमेसा तपाईँ हामीले शीतलको खोजी गर्दा यो अवस्था रहन्छ। र अनि आदरणीय दर्शकहरू, मकर र कुम्भको स्वामी शनिदेव, शनि सुन्ने बित्तिकै अढैया शनि, मध्य शनि अर्थात् तपाईँको चाहिँ अन्त शनि 7.5, यस्ता यस्ता विषयवस्तुले नि कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा गलत प्रभाव र गलत असरहरू बनाइराखेको अवस्था र परिस्थितिहरू देखिन्छ। तर त्यो परिस्थिति वातावरणलाई निम्त्याउन यदा कदा तपाईँ हामीले नै निम्त्याएको अवस्था र परिस्थितिहरू भने होइन भन्न मिल्दैन। हाम्रो शरीरलाई स्वच्छ हृष्टपुष्ट राख्नु, समय कालचक्र अनुसार खानपिन गर्नु, सहन गर्नु, चिन्ता पनि दर्शकहरू बहुत कम रूपमा गर्नु, जुन कि ग्रहको नकारात्मक ऊर्जा शक्ति तपाईँमाथि छुन सक्ने अवस्थाहरू रहँदैन, त्यसले सकारात्मक ऊर्जनशील शक्तिहरू प्रदान गर्ने गर्छ। त्यो सकारात्मक ऊर्जनशील शक्तिहरूलाई प्रदान गर्ने भनेकै दर्शकहरू हामीले एकदमै सोचाइलाई एकदम पवित्रता गर्नु। मनम एव मनुष्याणाम कारणम बन्ध मोक्षणम, मन नै मान्छेको एकदमै बढी त्यस्तो विषयवस्तुहरूमा जाने गर्दछ। त्यो विषयवस्तुमा जाँदाखेरिको अवस्थामा भने हो पीडादायक बनाउँदछ, केही समस्यादायकहरू बनाउन सक्छ। कतै ग्रहको गलत प्रभाव तपाईँ हामी समक्ष पऱ्यो भने जुन सकारात्मक सोच र सकारात्मक विचारहरू पनि हराएर जाने अवस्था परिस्थितिहरू पनि रहन्छन्। त्यो नहराओस् भन्नको लागि, त्यो दर्शकहरू तपाईँ हामीसँग निहित भइराखोस् भन्नको लागि समय समयमा ग्रह गोचर र ग्रहको परिस्थितिहरूबाट दिएका देनहरू हजुर हामीले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ ग्रह गोचरमा नक्षत्र परिवर्तनका योग रहन्छन्, कतिपय ग्रह गोचरले भन सूर्यको गतिहरूलाई परिवर्तन गर्ने गर्छन्, कतिपय भन शुक्र बृहस्पति ग्रहहरूले ग्रहकै क्रम र पक्ष परिस्थितिहरूलाई व्यतीत गर्ने क्रम र परिस्थितिहरू रहन्छन्। हो, त्यो भएको कारणले गर्दा आदरणीय दर्शकहरू, तपाईँ हामीले जुनसुकै काम, जुनसुकै कमाइ र जुनसुकै उन्नति प्रगतिहरूमा ग्रहको यदि पूर्णता दिनु हुँदैन थियो भने सायद त्यो पक्ष, त्यो परिस्थितिहरू तपाईँ हामी समक्ष पनि नआउन सक्थ्यो होला दर्शकबन्धु। यो त्यतिखेर नै सकिएर पूर्णताको क्रम भइसक्ने खालको अवस्थाहरू रहन सक्थ्यो। त्यो भएको कारणले गर्दा ग्रहले तपाईँ हामीलाई घुमाउँदै फिराउँदै पुस्तौँ पुस्ताको क्रमको पक्षमा वासांश जीर्णानि यथा विहाय भने जस्तै पुरानो थोत्रो भएका कपडाहरू खोल्दै राख्दै, मैलो भएको कपडालाई खोल्दै राख्दै नयाँ वस्त्र धारण गरे जस्तै यो जुन स्थूल जुन शरीर जुन रहेको छ त्यो स्थूल शरीरमा रहने जुन आत्मा जुन रहेको छ त्यो आत्मा परिवर्तन हुन चाह्यो भने जो कसै कहाँ गएर पनि बस्न सक्ने अवस्थाहरू रहन्छ, जसलाई हामीले शुद्धता गर्नुपर्ने हुन्छ।
आत्मारूपी परमात्मालाई, जसले तपाईँ हामीलाई आचरणमा रहनुपर्ने हुन्छ, जसको तपाईँ हामीले नैतिकतामा रहनुपर्ने हुन्छ, जसको तपाईँ हामीले आचरण, सदाचार, नैतिकता यस्ता यस्ता विषयवस्तुहरूमा भने तपाईँ हामी रहनुपर्ने हुन्छ। अन्यथा यदि यी विचार, यी भावना, यी पक्ष, यी परिस्थितिहरूलाई अनदेखी अनरुखी यदि गऱ्यौँ भने दर्शकहरू, शान्तिको पक्ष र परिस्थिति खैलो लगाइदिनेछ। अशान्ति र पीडाले जरो किलो गाड्ने अवस्थाहरू रहन्छ। त्यति मात्र नभएर पीडाको संसारहरू खडा गर्ने, अशान्तिको संसार खडा गर्ने र कतै गर्न खोजेका विषयवस्तुहरूमा भने बाधाहरू दिने खालको अवस्थाहरू चाहिँ छन्। र अब कसरी कुन तरिकाले यी ग्रहहरूको पहिचान गर्न सकिन्छ, कुन तरिकाले यी ग्रहहरूलाई उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूबाट उकाल गर्न सक्दछ, हो त्यसैको लागि तपाईँ हामीले रत्न विज्ञान, त्यसैले नै तपाईँ हामीलाई ग्रह गोचर अनुसार ग्रहको शास्त्रको विकास र पद्धति र पूजापाठको क्रम अनि तपाईँहरूलाई ग्रह गोचर र ग्रहको परिस्थितिबाट ऊर्जनशील शक्ति प्राप्त हुनको लागि उपासना व्रत, हप्तामा एक दिन उपासना गर्नको कारणले गरिकन शान्तिको प्रतीक प्राप्त हुने, आनन्दको पक्षको प्रतीक प्राप्त हुने। त्यति मात्र भएन, तपाईँ आफ्नो शारीरिक बनावटका क्रम र पक्षहरूलाई पनि अत्यन्तै मिलनसारका साथ, अत्यन्तै तपाईँको चाहिँ उन्नति प्रगतिका साथ अगाडि बढाउने काम र कमाइहरू अवश्य पनि गर्ने गर्छ। त्यो काम, त्यो कमाई, त्यो उन्नति, त्यो प्रगतिका पक्ष र परिस्थितिहरूमा हरमेसा आदरणीय दर्शकहरू ग्रह गोचरको पक्षमा यदि नीच भएको खण्डमा दुःख दिने, यदि उच्च भएको खण्डमा जस्तै सुकै पक्ष र परिस्थिति बने तापनि दर्शकहरू डटेर सामना गरेर अगाडि बढ्न सक्ने र अन्य परिस्थितिहरूमा भने सम हुँदा बराबरै अनि साथै ग्रह गोचर र ग्रहको परिस्थितिहरूमा ऊर्जनशील शक्ति बनाउनको लागि यस्ता विधा र यस्ता विषयवस्तुहरूले भने अहम भूमिका निभाउने गर्ने भएको कारणले गर्दा दर्शकवृन्द, जस्तै हामीलाई ग्रहले दिएका पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्दै काम, उन्नति र अनि साथै प्रगतिका पक्षहरू अवश्य पनि प्रदान गर्ने गर्छ। त्यसको लागि दर्शकवृन्द ग्रह सकारात्मक हुनु पर्यो, रत्नशास्त्र तपाईँ आफूले सकारात्मक धारणा गर्नु पर्यो अनि साथै यसमा गर्न खोजेका विषयहरूमा सफलताहरू अवश्य पनि मिलेर जान्दछन्। जस्तै तपाईँ हामीले कुनै पनि काम, कुनै पनि कमाई र कुनै पनि उन्नति प्रगतिलाई यदि अगाडि बढाउन सकेनौँ भने त्यो पीडा, त्यो अडचन र ती समस्याहरू अवश्य पनि निक्लेर आउनेछ दर्शकवृन्द। ती निक्लिने भएको कारणले गर्दाखेरि नै ग्रह गोचरका परिस्थिति अनुसार सफलता, सम्भाव्यता र समृद्धिको पक्ष परिस्थितिहरू भने अवश्य पनि निहित हुन्छ। आउनुहोस्, ग्रहको परिस्थिति र ग्रहको वातावरण अनुसार सुख, शान्ति, समृद्धि यदि चाहना तपाईँ हामीले गर्दछौँ भने ग्रहलाई सकारात्मक ऊर्जा शक्तिमा रत्नशास्त्र अनुसार बनायौँ भने त्यहाँबाट सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।